ओहो, यति बिहानै कता हिँडे कि तल्लो गरे भाउजू?
हजुर देवर बाबु, हिजो रोदीमा गीत गाउन गएकी थिए। कुन चाहिँले मेरो फेक आइडी बनाएर मेरो फोटो नै बिगारेको रहेछ। त्यसैले म त उजुरी दिन हिँडेकी नि।
ए हो र, कता हो नि उजुरी दिनलाई? प्रहरीकोमा त होला नि।
ल, हजुरलाई त्यति पनि थाहा छैन र? अहिले त सामाजिक सञ्जाल फेसबुक, म्यासेन्जर, वाट्सएप, इमो माध्यममा घटेका घटनाहरूलाई पनि दोषीलाई कारबाही र निर्दोषीलाई न्याय दिइन्छ नि।
हो र भाउजू, मलाई त थाहै छैन त। मेरी बुढी पनि रुँदै हिँडेकी छन्, कुन चाहिँले फोटो बिगारेर।
त्यसो भए आउनु न त सँगै जाम हाम्रो गणतन्त्र केन्दी्य अन्लाईन बीकास बोर्ड नेपालमा उजुरी दिनलाई।
के के चाहिन्छ नि केन्द्रमा उजुरी गर्दा?
आफ्नो नागरिकताको फोटोकपी, मोबाइल नम्बर, दोषीको नाम, जिल्ला, नगरपालिका, गाउँपालिका अनि वडा नम्बर र दुई प्रति फोटो चाहिन्छ रे।
ल ल, त्यसो भए भाउजू म पनि मेरी बुढीलाई बोलाउँछु है त। सूचना सूचना सूचना। हाम्रो गणतन्त्र केन्दी्य अन्लाईन बीकास बोर्ड नेपालको सूचना। यही मिति 2076 भाद्र 27 गते, दर्ता नम्बर 024 073 066 70। यस गणतन्त्र केन्दी्य अन्लाईन बीकास बोर्ड नेपालको नेपाल सरकारद्वारा मान्यता प्राप्त दर्ता नम्बर हो। सर्वप्रथम दर्शन नमस्कार, लोक सांगीतिक अभिवादन। यस हाम्रो गणतन्त्र केन्दी्य अन्लाईन बीकास बोर्डका नियमहरू। 1, यस केन्द्रमा आबद्ध हुन चाहनुहुन्छ भने हाम्रो फेसबुक आइडीमा जानुहोस्, पुरा नीति नियमलाई बुझ्नुहोस् र आफ्नो पुरा परिचय दिनुहोस्। साथमा नागरिकताको फोटोकपी पनि दिनुहोस्, दुई प्रति फोटो पनि दिनुहोस्। 2, यस गणतन्त्र केन्दी्य अन्लाईन बीकास बोर्ड नेपालमा आइसकेपछि केन्द्रको नियम नीतिसँग अनुशासितसँग बस्नुपर्नेछ। 3, सामाजिक सञ्जाल फेसबुक म्यासेन्जरमा घटेका घटनाहरूलाई हल गरिनेछ। साथै यस केन्द्रदेखि आबद्ध भएका रोदीघर, दोहोरी साँझ क्लबहरूलाई निम्न रूपमा हेरिनेछ। 4, नेपाली दाजुभाइ दिदीबहिनीहरूको बिना गल्ती कमी कमजोरी जो कोहीले पनि फोटो बिगारी फेसबुक आइडी बनाई सामाजिक सञ्जालमा हालेमा उक्त व्यक्तिलाई तुरुन्तै खोज तलास गरी कारबाही गरिनेछ। नाम नम्बर तुरुन्तै इलाका प्रहरीलाई बुझाइनेछ। 5, नेपाली चेलीबेटीलाई विभिन्न आशा देखाएर बेच्ने दलालहरूलाई पनि खोज तलास गरी कारबाही गरिनेछ। 6, नेपाली दिदीबहिनीहरूलाई झुटो माया गरी अरूको घरबार बिगार्ने व्यक्तिहरूलाई पनि कारबाही गरिनेछ। 7, विदेशमा नेपाली नेपालीमाथि ठगी गरेको नेपाल प्रहरीहरू नेताहरूलाई सामाजिक सञ्जाल फेसबुकमा गाली गर्ने उक्त व्यक्तिलाई पनि तुरुन्तै नेपाल प्रहरीलाई बुझाउनेछौँ। 8, फेसबुक माध्यमदेखि गाली बेइज्जत गरी दिदीबहिनी दाजुभाइ सोझा सिधाहरूलाई बिना कारण ग्रुप बनाई मार्ने काट्ने जस्ता धम्की आएमा तुरुन्तै हामीलाई खबर गर्नुहोस्। 9, विदेशमा अलपत्र परेका नेपालीहरूलाई साथ सहयोग गरी सकेसम्म नेपाल फर्काइनेछ। 10, जो कोहीले पनि यस केन्द्रमा उजुरी गर्दा केन्द्रको फारम भर्नु पर्नेछ। दोषी निर्दोषी को हो दुवैजनाको फारम भर्नु पर्नेछ। 11, प्रमाण गर्नेको नागरिकताको फोटोकपी र नेपालको मोबाइल नम्बर र हालको नम्बर पनि हुनुपर्नेछ। हाम्रा नियमहरू यस प्रकार छन्। 1, यस हाम्रो गणतन्त्र केन्दी्य अन्लाईन बीकास बोर्ड नेपालमा हरेक दिन छलफल हुनेछ। रोदीघर, दोहोरी साँझ क्लबहरूमा घटेका घटनाहरूको विषयमा छलफल गर्न सम्पूर्ण केन्द्रीय पदाधिकारीहरू उपस्थिति हुनुपर्नेछ। 2, छलफल चलेको बेलामा कसैलाई पनि एड तथा रिमुभ गर्न पाइने छैन। अडियो, भिडियो, फोटो, लाइक, स्टिकरहरू पनि हाल्न पाइने छैन। 3, छलफल नटुङ्गिने बेलासम्म सबैजना धैर्य धारण अनुशासित बस्नु पर्नेछ। दोषी निर्दोषी दुवैजनालाई राखेर पक्ष विपक्ष नगरी छलफल गरिनेछ। दोषी ठहरिएमा कारबाही गरिनेछ। यस केन्द्रमा नमिलेमा तत्काल केसलाई जिल्लामा पुर्याइने।